नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल माघ 28 गते बुधबार, तदनुसार फरवरी 10 तारिक सन् 2021, नेपाल सम्बत 1141 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, प्रमादी नाम संवत्सर, माघ कृष्ण पक्षको आज चतुर्दशी तिथि राति 12 बजेर 43 मिनटसम्म चतुर्दशी तिथि रहनेछ। उत्तरा षाढा नक्षत्र, सिद्धयोग, भद्राकरण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 47 मिनट रहेको छ भने सूर्यास्त साँझ 5 बजेर 50 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो रहेको छ। आजको दिन कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि राम्रो साहित्य जुरेको दिन होइन। रिक्ता तिथि भएको हुनाले आज कुनै पनि नयाँ कामहरू सुरु नगर्नु यहाँको लागि कल्याणकारी हुनेछ। आजको दिनलाई विशेष गरेर भगवती दुर्गाको पूजा आराधना, भगवान नारायणको पूजा आराधनाको लागि अति राम्रो, सुदर्शन भगवानको लागि अति दिव्य दिन। आज बारका देवता भगवान विष्णु हुनुहुन्छ, तिथिका देवता भगवान शिवजी हुनुहुन्छ र भगवान विष्णु र शिवजीको हरिहरको दिव्य दिन आज रहन गएको छ। तर आजको दिन भने रिक्ता तिथि भएको हुनाले आजको दिनलाई विशेष गरेर बेलपत्र टिप्न नहुने दिन भनेर शास्त्रमा उल्लेख गरिएको छ। अन्य कार्य गर्नको लागि भने सकेसम्म महत्त्वपूर्ण ठुला ठुला कामहरू नगर्नुहोला। नितान्त आवश्यक नगरी नहुने यस्तो स्थिति छ भने मात्रै गर्नुहोला। गर्नै पर्यो भने आजको दिन मिठाई खाएर मिठो मुख गरेर काम गर्नुहोस्। प्रसन्न मुद्राका साथमा खुसीका साथ काम गर्नुहोला। मनमा दोधार भई भई कुनै पनि काम नगर्नुहोला। आज तिल खाएर काम गर्नुभयो भने पनि राम्रो दिन हो। कर्कट राशिको लागि भने आजको दिन घातबार मानिएको छ। कपाल काट्नुभयो भने आजको दिन 5 महिना आयु बढ्ने दिन हो बारको हिसाबले, तर तिथिको हिसाबले आज कपाल काट्नु त्यति राम्रो मानिँदैन। शुभ समय बिहान रहेको छ। बिहान 6:45 बजेबाट 8 बजेसम्मको समय अति उत्तम शुभ समय हो। अशुभ समय रहन गएको छ। 12 बजेबाट 1:30 बजेसम्म राहुकाल रहनेछ। आज शरीरमा तेल लगाउनु पनि आज त्यति राम्रो मानिँदैन। आज चतुर्दशी तिथिमा तेल नलगाउनु। नयाँ कपडा पनि आज धारण नगर्दा बेस हुने दिन रहन गएको छ। भगवानलाई नैवेद्यको रूपमा मिश्री नवनी घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने दिन। आज हरियो दिन मानिएको छ। आजको दिनलाई विशेष गरेर हरियो वस्त्र, कालो, निलो, खैरो हरियो वस्त्र धारण गर्नुभयो भने राम्रो शुभ फल प्राप्ति हुने दिन हो। आज मित्रसँग मित्रता गाँस्नको लागि राम्रो दिन हो अथवा मित्रसँग आजको दिन राम्रो व्यवहार गरेर मित्रसँग राय सल्लाह लिएर गरेका काममा विशेष सफलता मिल्ने दिन रहेको छ। अर्थात् आजको दिन अन्य काम गर्दा यस प्रकारले गर्नुहोला। हरियो साग सब्जी सेवन गर्नुहोस् अथवा हरियो घाँस गाईलाई खान दिनाले पनि तपाईँको दिन आज फलिफाप हुने मानिएको छ। त्यस्तै आजको दिनमा विशेष गरेर भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय यो मन्त्र स्मरण गर्दै काम गर्नुभयो भने कार्यमा अझ छिटो तरक्की उन्नति हुने आजको दिन रहन गएको छ। यो महिनामा विशेष महत्त्वपूर्ण तिथिमितिहरूका लागि नयाँ नगरी नहुने कामहरूका लागि भने त्यति महत्त्वपूर्ण दिनहरू यो महिनामा छैनन्। गाडी वाहन खरिद गर्नको लागि भने 30 गते लिन सक्नुहुनेछ। त्यो दिन राम्रो तिथि रहन गएको छ। नक्षत्र आदि राम्रो भएको हुनाले गाडी वाहन फलामजन्य सामग्रीहरू खरिद गर्दा 30 गतेलाई गाडीहरू किन्दा 30 गते लिन सक्नुहुनेछ। 30 गतेको दिन राम्रो मानिएको छ। चाडपर्वको रूपमा यो 29 गते भोलिको दिन औँसी रहन गएको छ। यो माघे औँसी विशेष महत्त्वपूर्ण दिन। दर्श श्राद्ध, हलो तथा निसी बार्ने, नवलपरासी त्रिवेणीमा त्रिवेणी मेलाको विशेष महत्त्व रहेको छ र नदी स्नानको आदि नदीहरू, ठुल्ठुला नदीहरू स्नानको ठुलो महत्त्व रहन गएको छ औँसीको दिनको लागि। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। 6-6 महिनामा माता पितालाई केही उपहार दिनुभयो भने माता लक्ष्मी प्रसन्न हुनुहुन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि। समय आजको दिन तपाईको लागि निकै राम्रो दिन देखिएको छ। तपाईका हरेक कामहरू सफल हुँदै जालान्। भाग्यले साथ दिँदै जानेछ। आँटे ताकेका काम आज तपाईको पूरा हुनेछन्। आज समाजमा तपाईको इज्जत बढेर आउला।
आमा वा मामाको लागि पनि दिन राम्रो देखिएको छ। सोचे जस्तै सफलता मिल्दै जाने, पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो र चङ्गा उत्साहित हुने शुभ दिन रहेको छ। वृष राशि, समय तपाईँको लागि पनि आजको दिन राम्रो दिन हो। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता हात पर्ला। बौद्धिक क्रियाकलापप्रति पनि आजको दिन निकै झुकाव बढेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आर्थिक, सामाजिक, व्यावहारिक क्षेत्रमा तपाईँलाई राम्रो उन्नति प्रगति हुने ग्रह स्थिति छ। मिथुन राशि, समय ग्रह स्थिति भने आजको दिन अलिकति विचार पुर्याएर काम गर्नुपर्ने दिन छ। आज कुनै कुनै काममा केही न केही समस्याले तपाईँलाई पिरोल्न बेर लाग्दैन। झिना मसिना काममा पनि तपाईँलाई आज निकै खट्नुपर्ने देखिन्छ। कसै कसैलाई भने आजको दिन अलिकति अप्ठ्यारो दिन छ। स्वास्थ्यले साथ नदेला, कसैलाई धनले साथ नदेला, कसै कसैलाई आफन्तले तपाईँको खुट्टा तान्लान्। विविध रूपमा समस्या पर्न सक्ने हुनाले सावधानीपूर्वक कर्म गर्नु यहाँलाई उचित हुनेछ। कर्कट राशि, समय यहाँको लागि भने निकै राम्रो दिन हो। आज तपाईँको प्रेम सम्बन्ध रतिरागका कारण तपाईँको मन प्रसन्न हुनेछ। घर परिवारमा पनि आज राम्रो खुसियाली छाउला। भौतिक सुख सुविधाहरू पनि आज राम्रो मिलेको छ, मिल्ने देखिन्छ। साथीभाइ, आफन्त, इष्टमित्रको सहयोग सद्भाव प्राप्त हुने दिन रहेको छ। सिंह राशि, ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय देखिन्छ। सामाजिक र परोपकारी काममा सहभागी भइएला। आज देश विदेशबाट यहाँलाई राम्रा राम्रा समाचारहरू सुन्न पाइएला। शत्रु पराजित हुनेछन्, मित्रहरू बढ्नेछन्, नयाँ कार्ययोजना सफल हुने, धनलाभ हुने सङ्केत देखिएको छ। कन्या राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रह सञ्चार भएको छ। आज कतिपय काममा तपाईँको राम्रो दिन व्यतीत होला। कुनै कुनै काममा अलिकति भने जस्तो नहुन पनि सक्छ, तर काम गर्दा सोच विचार पुर्याएर ध्यान दिएर काम गर्नुभयो भने तपाईँको दिन सफल हुनेछ। तुला राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन अलिकति कार्यक्षेत्रमा केही भने जस्तो नहुन सक्छ। कसै कसैलाई काम, क्रोध र उत्तेजनामाथि आज अलिकति नियन्त्रण कम हुने देखिएको छ र नियमित काम धन्दाबाट पनि त्यति भने जस्तो नहुने, खर्चिलो झन्झटिलो दिन छ। बोल्दा काम गर्दा सजग भएर गर्नुहोला। वृश्चिक राशि, समय राम्रो छ। तपाईँको आजको दिन भने जस्तो दिन छ। भाग्यले साथ दिँदै जाला। जस्तो सुकै काम पनि आज सजिलै पार लाग्ने, महत्त्वपूर्ण इच्छा आकांक्षाहरू तपाईँका सफल हुनेछन् र राम्रो राम्रो काम बन्दा आफैलाई खुसियाली छाउने, फुर्तिलो, चङ्गा र उत्साहित दिन यहाँको रहनेछ। धनु राशि, समय राम्रो देखिएको छ। तपाईँको आजको दिन तपाईँको लागि निकै राम्रो छ। धार्मिक आध्यात्मिक क्षेत्रतर्फको काममा पनि तपाईँलाई आज राम्रो मन गहिरिएर जाला र ठुला ठुला महत्त्वपूर्ण कार्ययोजनाहरू सफल हुने दिन देखिएको छ। आफूले गरेका प्रयासहरू पूर्ण सार्थक हुनेछन्। मकर राशि, समय तपाईँको लागि पनि आज लग्नमा बसेको चन्द्रग्रह तपाईँलाई खुसियाली बोकेर आएको छ। प्रेम सम्बन्ध दाम्पत्य जीवनका लागि समय राम्रो छ। राज्य पक्षबाट पनि तपाईँलाई सहयोग मिल्ने देखिन्छ। नोकरी र सामाजिक क्षेत्रमा पनि मान सम्मान मिलेर आउला। साथीभाइ आफन्तजनसँग रमाइलो गर्ने खुसियालीपूर्ण दिन यहाँको देखिन्छ। कुम्भ राशि, समय आजको दिन तपाईँको अचानक गडबड गडबड हुन बेर लाग्दैन। खानपानमा विशेष ध्यान अपनाउनु ध्यान दिनुहोला। सानोतिनो चोटपटक पनि लाग्न बेर लाग्दैन। आज हरेक क्षेत्रमा चलाखो भएर काम गर्नुहोला। कतै पनि कुनै पनि काममा हेलचक्राइ नगर्नु यहाँलाई उचित हुनेछ। मीन राशि, समय यहाँको लागि पनि राम्रो दिन छ। माया, प्रेम र भावनात्मक क्रियाकलापमा आजको दिन यहाँको बित्ने देखिन्छ। भाग्यले साथ दिँदै जाने देखिएको छ। शरीर फुर्तिलो, चङ्गा, उत्साहित बनेर आउला। गर्दै आएका कामबाट पनि तपाईँलाई यथेष्ट लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको घरमा भगवान परमात्माको दिव्य कृपा बर्सिरहोस्। यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको जन्मदिन वैवाहिक जीवन सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। आँटेका कामहरू पुरा हुन्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि माघ 29 गते बिहिबारको दिन औँसी पर्न गएको छ। औँसी तिथि दर्श श्राद्ध, हलो बार्ने, निसी बार्ने, आर्यघाटमा माधव नारायण मेला, नवलपरासी त्रिवेणीमा त्रिवेणी मेला र नदी गंगादि साली नदी, गण्डकी नदी, ठुल्ठुला महत्त्वपूर्ण नदीहरूको स्नानको विशेष महत्त्व भोलि रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै भगवान परमात्माको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। सदैव भगवानको कृपा दृष्टि बर्सिरहोस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।